राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा भर्खरै सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक हुने बित्तिकै धेरै भाइबहिनीहरूले एउटा गल्ती गर्नुहुन्छ। त्यो गल्ती के हो, म तपाईहरुलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा भर्खरै सार्वजनिक गरेको छ। नतिजा अफिसियली रूपमा सार्वजनिक भए पनि वेबसाइटमा आउन भने केही समय लाग्नेछ। नतिजा सार्वजनिक हुने बित्तिकै धेरै भाइबहिनीहरू आत्तिएर रिजल्ट चेक गर्नुहुन्छ एसएमएस, आइभीआर, त्यसै गरी वेबसाइटको थ्रु, तर नतिजा आउन भने केही समय लाग्छ है। नआत्तिएर बस्नुहोला, तपाईँहरू धैर्य गर्नुहोला। वेबसाइटमा नतिजा आएपछि हामी अपडेट गराउने नै छौँ। तपाईँहरू चाहिँ नतिजा आयो भनेर अहिले एसएमएस मार्फत, आइभीआर मार्फत चेक गर्न खोज्नुभयो भने तपाईँको ब्यालेन्स मात्रै सकिन्छ। त्यसैले तपाईँहरूले 1 घन्टा जति वेट गर्नुहोस्। नतिजा अफिसियली रूपमा सार्वजनिक भए पनि वेबसाइटमा डाटा प्रोसेसिङको कामहरू चाहिँ गर्दा केही समय चाहिँ लाग्ने गर्छ। त्यसैले तपाईँहरू चाहिँ केही समय वेट गर्नुहोला। वेबसाइटमा आइसकेपछि हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। साथै मैले यसअघि नै तपाईँहरूलाई वेबसाइट मार्फत ग्रेड सिटसहित कसरी नतिजा चेक गर्ने भन्ने विषयमा पनि अपडेट गराइसकेको छु। यदि तपाईँहरूलाई नतिजा चेक गर्न आउँदैन, जान्नुभएको छैन भने हाम्रो च्यानलमा यसअघि नै भिडियो अपलोड भइसकेको छ, त्यो भिडियो गएर हेर्नुहोला। सजिलै तपाईँहरूले नतिजा चेक गर्न सक्नुहुन्छ। सम्पूर्ण विद्यार्थीहरूको नतिजा राम्रो आएको छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। सबैजनालाई अग्रिम रूपमा सफलताको शुभकामना भन्छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।